हामी चाहिँ हिजोकोबाट क्रमशः पढ्नेछौँ है त। अभय के जन्म के समय उनकी माँ रजनी 30 वर्ष की थी। आजको प्रसङ्गमा चाहिँ हैन अब के चर्चा हुँदैछ भन्दाखेरि चाहिँ श्रील प्रभुपादको जो मातापिताको जुन सम्बन्ध छ अथवा उहाँको र आमाको बीच जुन आदान प्रदान छ त्यो विषयमा चाहिँ चर्चा हुनेवाला छ है त। हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। अभय के जन्म के समय उनकी माँ रजनी 30 वर्ष की थी। अभय के पिता की तरह उनकी माता भी दीर्घ परंपरा वाले एक गौड़ीय वैष्णव परिवार से थी। श्रील प्रभुपादको पिताश्री चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि जो वैष्णव नै हुनुहुन्थ्यो होइन, त्यसरी नै उहाँको माता पनि हुनुहुन्थ्यो रजनी, उहाँ पनि के हुनुहुन्थ्यो भन्दाखेरि गौडीय वैष्णव नै हुनुहुन्थ्यो। जुन परम्परागत जो गौडीय वैष्णव हुनुहुन्थ्यो त्यही परम्परामै उहाँको माता पनि वैष्णव नै हुनुहुन्थ्यो है त। आवाज आइरहेछ नि है, राम्रोसँग सुनिरहेछ नि पछाडि है त। पति की अपेक्षा उनका रंग सांवला था। जहाँ पति शांत स्वभाव के थे वो शीघ्र आवेश में आ जाती थी। यानी कि श्रील प्रभुपादको पिताश्री यानी कि गौर मोहन डे चाहिँ के हुनुहुन्थ्यो, एकदम हल्का शान्त, एकदम शान्त स्वभावको थियो, शान्त स्वभावको हुनुहुन्थ्यो भने र के छ उहाँको माता चाहिँ के हुनुहुन्थ्यो भन्दा कहिलेकाहीँ के हुनुहुन्थ्यो हल्का फुल्का छिटो आवेशमा आउने खालको हुनुहुन्थ्यो है। अभय ने पाया कि उनके माता पिता का जीवन शान्तिपूर्ण था। यहाँ चाहिँ विशेष गरेर हैन गृहस्थ भक्तहरूले सिक्नुपर्ने विषय छ है त। म फेरि रिपिट गर्छु। अभय ने पाया कि उनके माता पिता का जीवन शान्तिपूर्ण था। अभयको पिताश्रीको र माताश्रीको जुन गृहस्थ आश्रममा जुन जीवन थियो त्यो के थियो एकदम शान्त स्वभावको थियो। घर में कोही दाम्पत्य कलह या जटिल असन्तोष नहीं था। सामान्य रूपमा चाहिँ अब के हुन्छ, जस्तै धेरैजना भयो भने के हुन्छ, सामान्य रूपमा हल्का फुल्का कन्फ्लिक्ट त हुन्छ, तर पनि के छ यहाँ एकदम ठुलो होइन झैझगडा हुने यताउता हुने त्यस्तो खालको असन्तुष्टि त्यस्तो उहाँको फ्यामिलीमा केही पनि थिएन है। रजनी पतिव्रता और धार्मिक विचारों की थी। यानि कि माता यानि कि जस्तै आमा हुनु छ भने के हुने भन्ने कुरा चाहिँ यहाँबाट सिक्न सकिन्छ है। र पिता हुनको लागि के हुनुपर्छ भन्ने कुरा पनि यहाँबाट सिक्न सकिन्छ है त। रजनी पतिव्रता और धार्मिक विचारों की थी, परंपरागत वैदिक अर्थ में एक आदर्श पत्नी थी, जिनका जीवन पति और बच्चों की देखभालों को अर्पित था। यो चाहिँ श्रील प्रभुपादले पनि जस्तै आफ्नो जो शिष्य यानि कि जो फिमेल डिसाइपलहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ विशेष गरेर श्रील प्रभुपादले पर्सनल लेटर लेख्नुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ हजुरहरूले यदि श्रील प्रभुपादको लेटरहरू जो आफ्नो शिष्यहरूलाई होइन फिमेल डिसाइपलहरूलाई लेखेको देख्नुभयो भने प्रायः जसो जो विशेष गरेर म्यारिड हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ होइन उहाँको आफ्नो ड्युटिजहरू हुन्छ नि, आफ्नो जो वैष्णव पति हुन्छ उहाँको सेवा गर्ने र बच्चा बच्चीहरूलाई के छ राम्रो कृष्ण भावनामा हुर्काउने भनेर श्रील प्रभुपादले चाहिँ के गर्नुहुन्थ्यो, लेटर लेख्नुहुन्थ्यो कि त्यसरी उहाँहरूलाई निर्देशन दिनुहुन्थ्यो। हो त्यस्तै त्यो कुरा होइन उहाँको मातापितामा त्यो कुरा अलरेडी के थियो, त्यो लागू भएको थियो कि र त्यही माहौलमै उहाँ श्रील प्रभुपाद चाहिँ हुर्किनु भएको थियो है त। अब देखते थे कि उनकी माता अपनी प्रार्थनाओं, मनौतियों और धार्मिक कृत्यों द्वारा सदैव यह सहज एवं भावुक प्रयत्न करती थी कि उनके पुत्र की जीवन सुरक्षित रहे। उहाँको माताले के गर्नुहुन्थ्यो भन्दा यानि कि रजनी डेले के गर्नुहुन्थ्यो भन्दाखेरि होइन अभयको लागि श्रील प्रभुपादको लागि चाहिँ के गर्नुहुन्थ्यो, जस्तै कि उपवासहरू बस्ने, उहाँको लागि भगवान्सँग प्रार्थना गर्ने आफ्नो छोराको लागि होइन, विभिन्न धार्मिक तरिकाले चाहिँ उहाँ संलग्न हुनुहुन्थ्यो है त। वो जब भी खेलने के लिए भी बाहर जाते तो उनकी माँ उन्हें ठीक से कपड़े पहनाती और उंगली में थूक लेकर उनके माथे पर लगाती। यानी कि एउटा बिलिफ हुन्छ नि यस्तो कुराहरू होइन, यसरी अथवा जस्तै कसैको यहाँ यस्तो केही यस्तो एक डट यस्तो बिन्दी लगाइदिन्छ नि होइन, यस्तो गाज यस्तो काजलको होइन, हाम्रोतिर त त्यस्तो यस्तो चन्द्रमा जस्तो बनाइदिनुहुन्थ्यो कि हाम्रोमा सानो सानोमा चाहिँ। अनि यहाँ चाहिँ यस्तो यस्तो जे होस् आफ्नो आफ्नो ठाउँ अनुसार एउटा बिलिफ हुन्छ नि, जे होस् आमाले चाहिँ के छ उहाँको लागि चाहिँ होइन केही हुन्छ कि भनेर उहाँको लागि विभिन्न तरिकाले सुरक्षा गर्नको लागि प्रयत्न गर्नुभएको थियो क्या। र यहाँबाट चाहिँ सिक्नुपर्ने विषय छ है त। अभय की समझ में इसका महत्व कभी नहीं आया।
तर अभयलाई चाहिँ आउँथेन। श्रील प्रभुपादलाई चाहिँ किन यस्तो गरेको भन्ने थाहा थिएन, किनकि उहाँ सानै हुनुहुन्थ्यो नि त। किन्तु चूंकि वो उनकी माता थी, अतः जब वे ये सब करती रहती और तो अभय मालिक की बगल की कुत्ते के भांति विनम्रतापूर्वक खड़े रहते। यानी कि जस्तै अब कुकुर छ भने अब मालिक आएको छ भने चुप लाएर एकदम ज्ञानी भएर बस्छ नि त। तर कोही बाहिरको मान्छे आयो भने एकदम भुक्या भुके गर्छ नि, तर मालिक आयो भने एकदम चुप लाएर बस्छ नि। हो त्यस्तै होइन। यस अब आमाले होइन, श्रील प्रभुपादको माताले चाहिँ विभिन्न कुराहरू गर्नुहुन्थ्यो उहाँको लागि। तर श्रील प्रभुपाद चाहिँ जे होस् कहिलेकाहीँ होइन चुपचाप लाएर उहाँले जे भन्यो त्यही मान्नुहुन्थ्यो है। तर सधैँ त्यस्तो हुन्थेन, अब अगाडि आउँछ के के हुन्थ्यो भनेर है। गौरमोहन की भांति ही अभय रजनी अभयको बहुत प्यार करते थिए। गौरमोहन भनेको श्रील प्रभुपादको पिताको नाम हो, रजनी भनेको आमाको नाम है त। यानि कि पिताले पनि प्रेम गर्नुहुन्थ्यो उहाँलाई, आफ्नो आमाले पनि प्रेम गर्नुहुन्थ्यो है। बच्चा बच्चीलाई त्यो भएर के छ, माता पिताले प्रेम गर्नुपर्छ। उसलाई चाहिँ सानैमा 1-2 वर्ष नहुँदै मड्डेश्वरी हाल्नु हुँदैन है त। किन्तु जहाँ उनके पति पुत्र के प्रति अपना प्यार और उदारता और उसकी आध्यात्मिक सफलता की योजना द्वारा अभिव्यक्ति करते, वहाँ वे अभय को खतरों, रोगों और मृत्यु से बचाने के लिए अपने प्रयत्न करते। यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ के बुझाइएको छ भन्दा, जस्तै सामान्य रूपमा एउटा पिताको कर्तव्य, एउटा पुरुषको कर्तव्य के हुन्छ भन्दाखेरि आफ्नो गृहस्थ पुरुषको है, आफ्नो बच्चाहरूलाई के गर्ने, बच्चा पत्नीलाई के छ आध्यात्मिक रूपमा चाहिँ राम्रोसँग मार्गनिर्देशन दिने होइन, सही तरिकाले गाइडेन्स दिने र बाहिरी नेगेटिभ कुराहरूबाट बचाउने, त्यो चाहिँ किन, त्यो चाहिँ के छ एउटा पिताको चाहिँ कर्तव्य, एउटा पुरुषको चाहिँ कर्तव्य हो है त। त्यसरी नै स्त्रीको कर्तव्य पनि के हो भन्दाखेरि चाहिँ अनि आफ्नो सन्तानहरू चाहिँ राम्रोसँग सुरक्षा दिने, अनि पतिको आदेशको पालना गर्ने र सन्तानहरूको लागि होइन चाहिने कुराहरू हुन्छ नि, त्यो सबै स्नेह, विशेष गरेर इमोसनल कुराहरू हुन्छ नि, त्यो चाहिँ आमाले के छ सफिसियन्ट एकदम के छ इनफ रूपमा चाहिँ दिनुपर्दछ है त। एक बार उन्होंने भनेको आमाले रजनीले के गर्नुभएछ भन्दा, एक बार उन्होंने अपने स्तन का खून एक देवता को इस प्रार्थना के साथ चढ़ाया कि वो अभय की हर खतरों से रक्षा करे। यानी कि उहाँले मतलब आफ्नो पुत्रको सुरक्षाको लागि चाहिँ होइन आफ्नो स्तनको खुन चाहिँ के गर्नुभयो, एउटा यसरी जुन सुपरस्टिसियस टाइपको हुन्छ नि त्यसको लागि चाहिँ उहाँले होइन प्रे गर्नु, यानि कि एउटा भन्नु खोजेको के भन्दाखेरि चाहिँ आफ्नो पुत्रको सुरक्षाको लागि चाहिँ उहाँले यस्तोसम्म पनि गर्नुभयो भनेर भन्नुहुन्छ है। अभय के जन्म पर उनकी माँ ने तब तक बाएं हाथ से है, यानी कि लेफ्ट हैंड से खाने के व्रत लिया, जब तक कि अभय उसे देखकर यह न कहे कि माँ तू गलत हाथ से क्यों खा रही है। यानी अब रेसिप्रो यो भनेको जस्तै हुन्छ नि एउटा आमा र बच्चा बिचको एउटा रेसिप्रोकेसन हो है। अब यहाँ के भन्दाखेरि चाहिँ अब अभयको माता यानि कि रजनी देवीले चाहिँ लेफ्ट सामान्य रूपमा लेफ्ट ह्यान्डले खानु हुँदैन है, अनि उहाँले चाहिँ लेफ्ट ह्यान्डले खानुभयो अरे कि किन खानुभयो भन्दाखेरि चाहिँ जबसम्म चाहिँ अभयले सोध्नु हुँदैन होइन किन लेफ्ट ह्यान्डले खाएको भनेर, तबसम्म चाहिँ उहाँले के भन्नु लेफ्ट ह्यान्डले खाइराख्नु भयो है, अनि खाइराख्नु भएको थियो। अनि एक दिन जब अभय ने सचमुच यह प्रश्न किया तब माँ ने वैसा करना तुरंत बन्द कर दिया। यानी कि जब अभयले सोध्नुभयो किन लेफ्ट ह्यान्डले खानुभएको हजुरले भनेर सोध्नुभयो, अनि अभयले चाहिँ खान छोडिदिनुभयो। यह भी अभय के दीर्घजीवी होने का एक विधान था, क्योंकि उनकी माँ का विचार था कि उन्होंने व्रत के बल पर अभय सुरक्षित बढ़ता जाएगा, कम से कम तब तक जब तक कि वह उनके व्रत के विषय में ना पूछे। अर्थात् उहाँ आमाले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ जबसम्म अभयले सोध्दैन नि किन गरेको भनेर, तबसम्म चाहिँ उहाँले विभिन्न यस्तो व्रतहरू चाहिँ गर्नुहुन्थ्यो। यदि अभयले प्रश्न ना किया होता तो वे अपने दाहिने हाथ से कभी ना खाती और उनके विश्वास के अनुसार उनके व्रत से सुरक्षित अभय का जीवन चलता रहता। यानी कि यदि अभयले प्रश्न नगर्ने भए चाहिँ उहाँले चाहिँ त्यो कन्टिन्यू गरिराख्नुहुन्थ्यो ताकि उहाँको व्रतले चाहिँ अभयको जीवन चाहिँ सुरक्षित रहोस्। अभय की सुरक्षा के लिए माँ ने उनके पैर पर लोहे का कड़ा पहना दिया, भनेको फलामको गरिदिनु भयो। उनके साथियों ने उसके बारे में पूछा तो अभय का ध्यान उस पर गया। वो आत्मचेतना के कारण माँ के पास गए और बोले ये कड़ा निकाल दो। भनेपछि जुन त्यो लोहे भनेको फलामको अब अलिक भारी हुन्थ्यो होला नि त। त्यसपछि अनि सामान्य बच्चाहरूलाई चाहिँ मैले पनि देखेको सानसानोमा होइन, यसो बच्चाहरूलाई लगाइदिनुहुन्छ है, अनि कसैकोमा डोरो बाँधिदिनुहुन्छ, त्यस्तो त्यस्तो हुन्छ। अनि उहाँले चाहिँ यो चाहिँ निकाल्नु निकाल्नु भनेर भन्नुभयो। जब माँ ने कहा इसे मैं बाद में निकालूंगी, म पछि निकाल्छु, अहिले केही छैन भन्नुभयो। अनि तब अभय रोने लागे। बच्चा बच्ची सामान्य रूपमा जिद्दी हुन्छ नि त है। अनि अभय अभी निकालो अभी, अनि अहिले नै निकाल्नु अहिले नै निकाल्नु भनेर होइन अभयले भन्नुभयो। उहाँले निकालिदिनु भयो होला। एक बार अभय तरबुजका एक बीज निकल गए है। भनेपछि उहाँले चाहिँ श्रील प्रभुपादले एक दिन चाहिँ के छ तरबुजा वाटरमेलनको चाहिँ त्यो दाना हुन्छ त्यो खाइ निल्नु भएछ है। अनि उनके मित्र ने कहा कि ये बढ़कर उनके पेट में तरबूज बन जाएगा। यो त सबैले सुन्नु होला सानो है। जस्तै केही जस्तै आरु पखडा होस् अथवा केहीको दाना खायो भने के हुन्छ, अथवा स्याउको दाना खायो भने के हुन्छ, ला यो त अब के हुन्छ, खायो भने के हुन्छ, रुखमा उब्रेर अब नाकबाट निस्किन्छ मुखबाट निस्किन्छ भनेर सामान्य रूपमा अब हामीले पनि सुनेको यो चाहिँ सानोमा है, डराउन दिनको लागि। ठ्याक्क त्यहाँ पनि के छ उहाँको साथीले चाहिँ अनि त्यही भनेछन्। अनि वे दौड़कर माँ के पास गए। माँ ने उन्हें धीरज दिलाया कि चिंता की कोई बात नहीं, वो एक मन्त्र द्वारा उनकी रक्षा करेगी। यानी कि उहाँ गएर मम्मीले चाहिँ होइन यस्तो यस्तो होइन भनेर भन्नुभयो। श्रील प्रभुपाद भनेपछि श्रील प्रभुपादले यो पछि भन्नुभएको यो कुरा है। यशोदा माँ दिन भर के संकटों से कृष्ण की रक्षा करने के लिए हर सवेरे मंत्र पाठ करती थी। जब कृष्ण किसी राक्षस का वध करते, यो श्रील प्रभुपादले भन्नुभएको है पछि, जस्तै अब श्रील प्रभुपादले पछि जब शिष्यहरूसँग पछि इस्कनको स्थापना भइसकेपछि श्रील प्रभुपादले यसो कति कुराहरू भन्नुभएको कोर्स हुन्छ, अनि त्यो कोर्स चाहिँ बिचबिचमा आउँछ कि। र श्रील प्रभुपाद भन्यो भने मैले बुझ्नु होला हजुरले कि यो श्रील प्रभुपादले पछि भन्नुभएको कोर्स हो भनेर है। जब कृष्ण किसी राक्षस का वध करते तो वो सोचती थी कि यह उनके मंत्र पाठ का फल है, मेरी माँ भी मेरे लिए ऐसा ही करती। यो चाहिँ इक्जाम्पल भयो है। जब चाहिँ कृष्णले के छ भन्दाखेरि विभिन्न राक्षसहरूको वध गर्नुहुन्थ्यो नि त, असुरहरूको, अनि त्यसपछि यशोदा माताले सोच्नुहुन्थ्यो कि होइन यो चाहिँ मैले मन्त्र पाठ गरेर चाहिँ अनि यो असुरबाट चाहिँ कृष्णको सुरक्षा भयो भनेर सोच्नुहुन्थ्यो कि। ठ्याक्कै त्यस्तै चाहिँ के छ उहाँको आमाले गर्नुहुन्थ्यो, श्रील प्रभुपादको आमाले यस्तै गर्नुहुन्थ्यो उहाँको सुरक्षाको लागि। यानि कि सार रूपमा चाहिँ यस आमाले एउटा आमाले चाहिँ के छ आफ्नो सन्तानको लागि चाहिँ यस्तो अनि सुरक्षाको लागि चाहिँ विशेष ध्यान दिनुपर्दछ भन्ने कुरा हो है त। श्रील प्रभुपादले चाहिँ एकचोटि एकजना माताजीलाई चाहिँ जसको चाहिँ अब बच्चा थियो होइन, उहाँले चाहिँ उहाँलाई लेटर लेख्नु भएको थियो श्रील प्रभुपादले चाहिँ होइन, child worship is more important than deity worship भनेर यसरी भन्नुभएको थियो। यानि कि कसैले यदि होइन कोही माताजीले चाहिँ होइन विग्रहको सेवा गर्दै हुनुहुन्छ, केही सेवा गर्दै हुनुहुन्छ भने होइन त्यसलाई छोडेर के छ अनि जसको बच्चा छ अनि उसको चाहिँ उसलाई लालन पालन गर्नलाई, उसलाई हुर्काउनमा अथवा उसलाई होइन र कृष्ण कन्सियस इन्भाइरोमेन्ट दिनको लागि चाहिँ ध्यान दिनुपर्छ भनेर उहाँ श्रील प्रभुपादले पर्सनली चाहिँ होइन एकजना माताजीलाई चाहिँ लेटर लेख्नु भएको थियो कि। त्यही कुरा चाहिँ जे होस् होइन यहाँ पनि यो त्यसको सार चाहिँ के छ हामीले यसरी बुझ्न सक्छौँ है। अभय की माँ उन्हें प्राय गंगा जी ले जाती और उन्हें स्वयं नहलाती। किन कलकत्तामा के छ त्यहाँ नजिकै के छ गङ्गा हुनुहुन्छ नि त। वे उन्हें हर्लिक्स नामक पूरक आहार भी देती। जब उन्हें पेचिस हो जाती, पेचिस भनेको डिसेन्ट्री है, भनेको के हो त्यो भनेको हैजा कि के हो, जाडा यस्तै के हो त्यस होइन। अनि तो माँ गरम पुरियो और भुने हुए लवण मिश्रित बैगन से उनका उपचार करती। यानि कि त्यसलाई रगत मासी के भन्छन् डिसेन्ट्रीलाई नेपालीमा, खै मैले ठ्याक्कै बिर्सेँ है। त्यो भयो भने के गर्नुहुन्थ्यो भन्दाखेरि अनि अभयको आमाले चाहिँ त्यो तातो तातो पुरीमा अनि के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नुन मिसाएर थोरै अनि त्यो बैगनले के गर्नुहुन्थ्यो त्यसलाई त्यसको ट्रिटमेन्ट गर्नुहुन्थ्यो है। यद्यपि बीमार होने पर अभय कभी कभी दवा लेने से इनकार करके अपनी हठ का प्रदर्शन करते थे। बच्चा बच्चीको बानी। परंतु जिस प्रकार वो हठी थे उसी प्रकार उनके माँ भी दृढ निश्चय थी। ठिक छ म खान्न भनेपछि के छ उहाँको आमा पनि झन् के मलाई खुवाएरै छोड्ने है। और वे उन्हें मुख में दवा बलात् डाल्थी, यानि कि जबरजस्ती चाहिँ मुखमा हालिदिनुहुन्थ्यो है। यद्यपि ऐसा करने में उन्हें पकड़ने के लिए कभी कभी 3 सहायक की जरुरत पर्थी है। उहाँले कहिले औषधि खानुहुन्थेन, अनि के हुन्थ्यो भन्दाखेरि चाहिँ दुई तीनजनाले बेसरी मुख जस्तै मैले सानो सानो देखेको थिएँ कि, जस्तै हाम्रो घरमा चाहिँ सानो सानो त्यो भैँसी हुन्थ्यो क्या, जब बिरामी हुन्थ्यो अथवा बाख्रा हुन्थ्यो त्यस्तो हुन्थ्यो भने एकजनाले सकिन्थेन क्या, र जबरजस्ती खुट्टा सुट्टा समातेर मुख आँ गरेर खुवाउनु पर्थ्यो कि। त्यसरी नै यहाँ श्रील प्रभुपाद कहिलेकाहीँ होइन औषधि खान्न भने जबरजस्ती के छ हट गरेर बस्दाखेरि के गर्नुहुन्थ्यो भन्दाखेरि कहिलेकाहीँ 3 मान्छे लगाएर के छ उहाँलाई औषधि खुवाउनु पर्थ्यो होइन। श्रील प्रभुपाद, अब श्रील प्रभुपादले भन्नुभयो कि जब मैं बालक था मैं बहुत शरारती था, मैं कोई भी चीज तोड़ देता है, त्यो त सिक्ने कुरा होइन है। जब मैं क्रोधित होता तो मैं शीशे की गुड़गुड़ी तोड़ देता जो मेरे पिताजी अतिथियों के लिए रखते थे। केही अब डेकोरेसन गर्ने केही दिनको लागि चिज होला त्यो है, त्यो चाहिँ श्रील प्रभुपादले फुटालिदिनुहुन्थ्यो अरे। एक बार जब माताजी मुझे स्नान कराने का प्रयत्न कर रही थी और मैं मना कर रहा था, एक दिन चाहिँ उहाँको आमाले चाहिँ उहाँलाई नुहाउनको लागि चाहिँ जस अब किन बच्चा बच्चीलाई त अब समातेर नुहाउनु पर्छ नि त, अनि उहाँले चाहिँ नाइ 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 भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला के गर्नु भन्दाखेरि मैंने अपना सिर जमिन पर पटक दिया और उससे खून बह निकला होइन। अब यसो यसो गर्नुभएको थियो र अनि रगत निस्केछ। सब दौड़ते हुए आ गए और कहने लगे आप क्या कर रही है भनेपछि अरू मान्छेहरूले है, तपाईँ के गर्दै हुनुहुन्छ यस्तो होइन, आप त बच्चेको मार डालेगी होइन, यसो आफ्नो छोरालाई के गरेको यस्तो होइन, बच्चालाई के मार्न लागेको भनेर यसरी भन्नुभएको है त, चकचक गरेर है त। अब अहिले जब माँ अपने गर्भ के 7वें और नौवें महीने में सात होत्र करती उस समय अभय उपस्थित रहते। सात होत्र भनेको चाहिँ त्यो एउटा संस्कार हो जसमा चाहिँ अब त्यो बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ जब त्यो गर्भवती भएको चाहिँ 7औं र 9औं महिना हुन्छ त्यति बेला चाहिँ के हुन्छ यो संस्कार गरिन्छ कि। र हाम्रो वैदिक वर्णाश्रम जुन ट्रेडिसन छ त्यो अनुसार चाहिँ जस्तै विभिन्न संस्कारहरू गरिन्छ कि। स्टार्टिङ चाहिँ गर्भाधान संस्कारदेखि हुन्छ होइन, गर्भधारण गर्नुभन्दा अगाडि चाहिँ गर्भाधान संस्कार गरिन्छ अनि विभिन्न संस्कारहरू गरिन्छ ताकि चाहिँ के छ आउने जुन सन्तान हुन्छ उसको चाहिँ के होस् चेतना शुद्ध होस् भनेर के छ विभिन्न संस्कारहरू गरिन्छ। जस्तै भनौँ उपनयन संस्कार भयो, विवाह संस्कार भयो, श्राद्ध संस्कार, सबै संस्कारहरू गर्नको लागि किन गरिन्छ भन्दाखेरि चाहिँ चेतना शुद्ध गर्नको लागि, उसलाई शुद्ध गर्नको लागि है त। अहिले त्यस्तो संस्कारहरू गरिँदैन, त्यो भएको हुनाले के छ त्यो बच्चा बच्चीहरूमा के हुन्छ एकदम आसुरिक गुणहरू देखिन्छ नि। अनि सानो भर्खर जन्मेको बच्चा बच्ची जब हुर्किन्छ उमा एकदम के हुन्छ आसुरिक गुणहरू हुन्छ, आमा बुवाले भनेको नमान्ने हुन्छ, त्यो सबै हुन्छ। किन? किनकि संस्कारहरूको कमी भएको हुनाले। त्यही भएर संस्कारहरू गर्न एकदम जरुरी छ है त। जब त्यो संस्कार भइरहेको साध हो त संस्कार भइरहेको थियो त्यति बेला श्रील प्रभुपाद पनि त्यहीँ बसिराख्नु भएको थियो। सद्य स्नात वे नए परिधान में अपने बच्चे के साथ भागती और इच्छा अनुसार स्वादिष्ट भोजन का आनंद लेती। उधर उनके पति स्थानीय ब्राह्मणों को जो माँ और आने वाले शिशु की स्वच्छता शुचिता के लिए मंत्र पढ़ते थे, दान करते थे। भने त्यस्तो संस्कार गर्दा ब्राह्मण अथवा वैष्णवहरूलाई चाहिँ के छ दक्षिणाहरू दिनुपर्दछ। र श्रील प्रभुपादको पिताश्रीले चाहिँ त्यही कार्य गर्दै हुनुहुन्थ्यो है त। अभय अपनी माँ पर पूर्णतः निर्भर थे। कभी कभी वे उन्हें कमीज उल्टा पहना देती और अभय उन्हें बिना कुछ कहे जिउ की त्यों स्वीकार कर लेते। कहिले अब बच्चा कपडा लगाइदिनुहुन्थ्यो अनि त्यो चाहिँ उल्टो हुन्थ्यो कि यता अगाडिको पछाडि यस्तो उल्टो हुन्थ्यो, तैपनि त्यसो उहाँले स्वीकार गर्नुहुन्थ्यो। यद्यपि त्यो सधैँ होइन है फेरि त्यस्तो, यद्यपि वे कभी कभी हठी बन जाते, फिर भी अपनी माँ के मार्गदर्शन और पुनराश्वासन की उन्हें सदा जरुरत रहती। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ है। जस्तै सामान्य रूपमा बच्चा बच्ची हठी हुन्छ नि, तर पनि त्यो हठी भनेको एउटा बच्चा बच्चीको एउटा नेचर हो, त्यो नेचुरल हो होइन, त्यसमा केही समस्याको विषय होइन। तर पनि के छ होइन, तर पनि हठी भए पनि के छ जो उहाँ चाहिँ के भन्छ आफ्नो आमाको मार्ग निर्देशनमा बस्ने होइन, उहाँको के छ अनि सेल्टरमा बस्ने, उहाँको प्रोटेक्सनमा बस्ने चाहिँ गर्नुहुन्थ्यो है त। त्यो चाहिँ गर्नुपर्छ। जब उन्हें शौचालय जाना होता तो वे माँ की साड़ी पकड़कर उसके पास ऊपर नीचे कुदकने फाँदने लगते और कहते पेशाब माँ पेशाब। चाहिँ अब कहिले पेशाब लाग्यो होला के भन्थ्यो भन्दाखेरि अनि आमाको चाहिँ साडी समातेर के हुन्थ्यो, ए मलाई पिसाब लाग्यो, सानो बच्चा बच्चीहरूले गर्छ नि, हो त्यस्तै गरेर अनि श्रील अभय चाहिँ त्यसरी गर्नुहुन्थ्यो है त। तो तुम्हें कौन रोक रहा है, उहाँले भन्नु, त्यसो कसले रोकेछ त, जाऊ न त भनेर भन्नुहुन्थ्यो होइन। हाँ तुम जा सकते हो, तब केवल तब उनकी अनुमति पाने पर ही वो जाते। भनेपछि र जान मिल्यो नि त, सोध्नु परेन, तर पनि के छ आमाले भनेपछि मात्रै जानुहुन्थ्यो भने यो आज्ञाकारिता हो कि। यो चाहिँ बच्चा बच्चीहरूले हट गरे पनि के छ यो गुण भयो भने बुझ्नुपर्छ कि ऊ चाहिँ उसमा केही राम्रो क्वालिटी छ भनेर बुझ्नुपर्छ, किनकि अल्टिमेटली त आमाको सेल्टरमा बस्नु भयो नि त उहाँ होइन। बच्चा बच्ची यदि बस्यो भने बुझ्नुपर्दछ त्यो कुरा है। कभी कभी निर्भरता जनित घनिष्ठता में उनकी माँ उनकी विरोधी बन जाती। एक बार जब उनका दूध का दांत टूट गया और माँ की सलाह मानकर अभय ने रात में से उसे तकिए के नीचे रख दिया। दाँत फुस्केपछि के छ त्यो सिरानी मुनि राख्नु भएछ, तो दाँत गायब हो गया और उसके स्थान पर कुछ पैसे मिले। दाँत राखेको पैसा आएछ, सायद अब आमाले राखिदिनु भयो होला। अभय ने पैसे माँ को संभाल कर रखने के लिए दे दिए। दोनों के निरंतर संसर्ग में जब एक बार जब उनके माँ ने उनका विरोध किया तो उन्होंने माग की, होइन, कहिलेकाहीँ अब केही हल्का फुल्का हुन्छ नि कन्फ्लिक्ट जस्तै सानो अब पर्छ नि झगडा जस्तो भनौँ न। अनि के भन्नुभएछ भन्दाखेरि अनि मैं अपने पैसे वापस चाहता हूँ, मैं घर से चला जाऊंगा, अब आप मुझे पैसे वापस दीजिए। बच्चा बच्चीहरू हुन्छ नि जस्तै अब राख दसैँमा टिका लगाएको यताउता गरेको पैसा राख्दैपछि मलाई मेरो पैसा फिर्ता चाहियो भन्छ नि, हो त्यस्तै त्यो पैसा चाहिँ अब अहिले माग्नुहुन्छ, होइन भने म घर छोडेर जान्छु भनेर चाहिँ भनेर घुर्की लगाएको जस्तो भनौँ न, बच्चा बच्चीहरूले जुन घुर्की लगाउने हुन्छ नि त्यस्तै है त। जब माँ को जुड़ा बदवाना होता तो उसके लिए वो हर बार अपनी बेटियों से कहती, किंतु जब अभय उपस्थित होते तो वह स्वयं जुड़ा बांधने की आग्रह करते और ऐसी बाधा पैदा करते कि बेटियों उनसे हार मान जाती। उहाँले एकदम के गर्नुहुन्थ्यो त्यहाँ एकदम गर्नुहुन्थ्यो। एक बार महिलाओं की प्रथा का अनुकरण करते हुए जो पवार्दी के अवसरों पर वे तलवे रंगती है, अभय ने अपने पैर के तलवे को लाल रंग से रंग डाला। माताजीहरूले चाहिँ त्यसो लाउनुहुन्छ नि त, अनि त्यो के फेस्टिभलमा रहेछ त्यो, अनि त्यो त अब माताजीहरूले लाउने हो नि त, तर के गर्नुभएछ श्रील प्रभुपादले पनि त्यो लाउनु भएछ क्या, रातो रातो हुन्छ नि त्यसो लाउँछ नि रंग डाला। उनके माँ ने मना करना चाहा, यह कहते हुए कि बच्चा ऐसा नहीं करते, लेकिन अभय ने आग्रह किया, नहीं मैं जरूर करूंगा। होइन, उहाँले भन्नुभयो। अभय स्कूल जाना नहीं चाहते थे, वो सोचते थे मैं स्कूल क्यों जाऊं, मैं दिन भर खेलूंगा, म त स्कुल जान्न, म त खेल्छु। बच्चा बच्चाले भन्छन् अभियसली होइन, स्कुल जान्न भनेर है, स्कुल पढ्दिनँ भन्छन् होइन। जब माँ ने गौर मोहन से शिकायत की तो इस विश्वास के साथ कि पिताजी उन्हें लाड प्यार करेंगे। अभय ने कहा नहीं मैं कल स्कुल जाऊंगा, उहाँले चाहिँ भोलि जान्छु भन्नुभयो होइन। ठीक है वो कल स्कुल जाएगा, गौर मोहन ने कहा, ये बहुत अच्छा है। अनि उहाँले चाहिँ सामान्य रूपमा त्यसलाई होइन केही पिट्ने हकार्ने केही पनि गर्नु भएन अभयलाई, ठिक छ आज जान ठिकै छ भोलि जाने। अनि उहाँले एकदम होइन उहाँले चाहिँ एकदम केयरफुल्ली ह्यान्डल गर्नुभयो उहाँको पिताश्रीले है। लेकिन दूसरे दिन सवेरे अभय ने बीमारी का बहाना बनाया किया कि और पिता ने उसकी बात मान ली। बहाना बनाउनु तर पनि के छ उहाँको पिताश्रीले चाहिँ यो पनि मान्नुभयो है त। यो चाहिँ पिताहरूको लागि चाहिँ यो चाहिँ एउटा कसरी बच्चाहरूलाई ह्यान्डल गर्ने भन्ने शिक्षा हो है त। रजनी को इस बात से बड़े चिंता हुई कि बच्चा स्कुल नहीं जाना चाहता। अनि आमालाई एकदम चिन्ता हुन्छ स्कुलै गइरहेको छैन भनेर है। उन्होंने उसे स्कुल जाने के लिए एक आदमी को 4 रुपये वेतन पर रखा। अनि के छ स्कुल जानको लागि चाहिँ के छ पैसा दिएर राख्नुपर्ने भएछ है। वो आदमी जिसका नाम दामोदर था, अभय की कमर में रस्सी बांधकर जो उसे समय दंड देने का एक आम ढंग था, उन्हें स्कुल ले जाता और अध्यापक के सामने प्रस्तुत करता। यानी कि दामोदर भन्ने त्यो मान्छेलाई चाहिँ मान्छेले पैसामा जसलाई राख्नु भएको थियो अनि उहाँको आमाले, अनि उसले हैन, पुरा कम्मरमा के छ डोरी सोरी बाँधेर के छ अभयलाई चाहिँ स्कुल लिएर जानुपर्ने भएछ है त। अनि स्कुलमा लग्नु भएछ। जब अभय भाग जाने का प्रयत्न गर्थे तो दामोदर उन्हें पकड़ लेता और अपनी गोद में उठाकर ले जाता। यानी कि कहिले श्रील प्रभुपाद भाग्न खोज्नु भयो भने के छ उहाँले चाहिँ समातेर यसरी काखमा राख्नुहुन्थ्यो है त। इस प्रकार कई बार बलपूर्वक भेजे जाने पर अभय अपने आप स्कुल जाने लगे। यहाँबाट नि एउटा कुरा सिकिन्छ, जस्तै कहिलेकाहीँ बच्चा बच्चीहरूले मानेन भने के छ हल्का थोरै फोर्सफुल्ली पनि गऱ्यो भने के गर्ने रहेछन्, पछि पछि चाहिँ जाने रहेछन् है त आफै। वो ध्यान लगाकर पढ़ने वाले और नेक चाल व्यवहार के विद्यार्थी सिद्ध हुए। एकदम ट्यालेन्ट हुनुभयो। यद्यपि कभी कभी वे शरारत कर बैठे थे, कहिलेकाहीँ अब त्यस्तै हैन, यसै बच्चा बच्चीहरूले गरे यसै गर्नुहुन्थ्यो। एक बार जब अध्यापक ने उनका कान उमेट दिया, अभय ने मिट्टी की तेल की लालटेन उठाकर जमीन पर पटक दी, जिससे अचानक आग लग गई। यानी कि एकचोटि चाहिँ टिचरले के गर्नु यसरी यसरी कान तानिदिनु भएछ, अनि अभयले चाहिँ होइन अब जे होस् अब रिसाएर होला है, त्यो लालटिन त पहिला लालटिनमा त्यो मट्टीतेलबाट बल्थ्यो नि त, अनि त्यो त अब एकदम के भन्छ हाइली इन्फ्लेमेबल हुन्छ होइन, यसरी ड्याङ्ग हाल्नुभएछ अनि त्यो चाहिँ त्यहाँ आगो लागेछ होइन। उन दिनों कोई देहाती चाहे वो निरक्षर क्यों न हो, रामायण, महाभारत या भागवतम के सुंदर श्लोक सुन सकता। यो चाहिँ इम्पोर्टेन्ट है। जस्तै वैदिक संस्कृति भनेको यस्तो हो कि जस्तै होइन, केवल स्कुल जाने मान्छेहरू मात्रै के छ ऊ पनि हुँदैन है, केवल पढाइदिएको भन्ने हुँदैन कि के छ, कोही चाहिँ अनपढ छन् भने पनि के छ उनी रामायण महाभारत सबै यो भागवतमहरू छ कि भागवतमहरू के छ यहाँ चाहिँ चर्चाहरू चलिरहेको थियो है। विशेषकर लोग गाउँ में शाम को एकत्र होते और इन धर्म ग्रन्थहरूको पाठ सुन्थे। अहिले के हुन्छ, मान्छेहरू गफ गरेर बस्छन्, यताउता गरेर बस्छन्, मोबाइल चलाएर बस्छन्, त्यस्तो हुन्छ नि त। तर पहिला गाउँमा के हुन्थ्यो, मोबाइल हुन्थेन, केही हुन्थेन, उनीहरूले चाहिँ रामायण महाभारत यसो होइन यसो के चर्चा परिचर्चाहरू गर्थे कि। इसी उद्देश्य से अभय के परिवार के लोग कभी कभी उनके मामा के घर जो 10 मील दूर था जाते और एकत्र होकर सभी श्री भगवान की दिव्य लीलाओं की कथा सुनते। वैदिक सभ्यता भनेको यस्तो है। वैदिक सभ्यता र अहिलेको सभ्यतामा के फरक छ भन्दाखेरि वैदिक सभ्यतामा जे जस्तो गरे पनि के हुन्छ, उनीहरूको दिनचर्या चाहिँ यसरी एरेन्ज हुन्थ्यो कि उनीहरूले चाहिँ भगवानको कथाहरू सुन्न, भगवानको होइन लीलाहरू चर्चा परिचर्चा गर्नको लागि चाहिँ उनीहरूसँग समय हुन्थ्यो कि है। अनि तर अहिलेको केसमा के हुन्छ, जस्तै सबैको एकदम राति रातिसम्म होइन अफिस हुन्छ, के हुन्छ, ताकि जसको कारणले गर्दा के हुन्छ, कसैलाई चाहेर पनि के हुन्छ भगवानको चर्चा परिचर्चा गर्ने त्यो शिक्षाहरू पालना गर्नको लागि चाहिँ समय हुँदैन। यो चाहिँ अब के हो, अहिलेको सभ्यताको एउटा ठुलो भनौँ न एउटा घाटा हो भनौँ न, दुर्दशा हो। उन कथाओं को दोहराते और उनके बारे में चर्चा करते हुए वो घर लौटते और रामायण, महाभारत, भागवतम का स्वप्न देखते हुए सो जाते। यानी कि अहिले के छ मान्छेहरूलाई होइन एकदम राति राति सुत्दाखेरि के हुन्छ, एकदम टेन्सन डिप्रेसन हुन्छ, सपना पनि एकदम नराम्रो डर लाग्दो भयङ्कर देखिने हुन्छ, रातिसम्म निन्द्रा लाग्दैन है, त्यस्तो हुन्छ होइन। अब के हुन्छ रातिमा होइन भगवानको कथाहरू सुन्ने, यसै जस्तै यहाँ जस्तै लीलामृत चर्चा भइरहेको छ यसै होइन घरमा अथवा होइन श्रील प्रभुपादले कृष्ण बुक पढेर सुत्न सकिन्छ, यस्तो कुराहरू भन्नुहुन्छ। जे होस् भगवान्सँग सम्बन्धित कुराहरू चर्चा परिचर्चा गयो भने के हुन्छ होइन, त्यस्तै खालको सपना आउँछ, त्यस्तै खालको विचार आउँछ, चेतना शुद्ध हुन्छ, अनि सामान्य रूपमा अर्को दिन पनि के हुन्छ एकदम शुभ हुन्छ है। यो साइन्स हो कि। अनि तर यो कुरा अहिले थाहा छैन, अनि त्यो भएर के छ मान्छेहरू सधैँ के हुन्छन् एङ्जाइटी, टेन्सन, डिप्रेसन यो सब हुने रिजन चाहिँ यो हो है। तीसरे प्रहर के विश्राम और स्नान के बाद अभय प्राय एक पड़ोसी के घर चले जाते और महाभारत के श्याम श्वेत चित्रों का अवलोकन करते। चित्रहरू बनाएको हुन्छ अनि शास्त्रको कुराहरूलाई बुझाउनको लागि त्यस्तो हेर्नुहुन्थ्यो अरे। उनकी दादी उनको बंगला महाभारत नित्य पाठ करने को कहती है ना। इस प्रकार चित्र को देख देख कर और दादी के साथ पाठ करके अभय ने महाभारत को अपना आत्मसात कर लिया। सानोदेखि बच्चाहरू चाहिँ प्रहलाद महाराजले भन्नुहुन्छ कौमारत आचरत प्रज्ञ भनेर होइन, बच्चा बच्चाहरूलाई सानोदेखि चाहिँ भगवत विज्ञानहरू सिकाउनुपर्छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ के छ पहिला नेचुरली हुन्थ्यो कि, र अहिले त छैन, तर पनि के छ अनि यो प्यारेन्ट्सहरूको रेस्पोन्सिबिलिटी हो कि होइन बच्चा बच्चीहरूलाई रामायण महाभारत कथा सुनाउने, त्यस्तो खालको चित्रहरू देखाउने, उनीहरूलाई त्यसरी के छ सानोदेखि चाहिँ ट्रेनिङ दिनुपर्छ। अनि यो कुरा चाहिँ हामीले होइन मातापिता दुवैको चाहिँ के हो, त्यो चाहिँ कर्तव्य हो है त।
यति भन्दा चाहिँ आजको हामी चाहिँ यहाँ लीलामृत पठन चाहिँ के छ हामी यहीँ समाप्त गर्छौँ। हरे कृष्ण। श्रील प्रभुपाद की, श्रील प्रभुपाद लीलामृत की, समवेत भक्तवृन्द की।